दादा आउनु भए जस्तै छ।
नमस्कार सबैजनालाई, तपाईहरु कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला है। ल बल्ल बल्ल फाइनली मैले चाहिँ ब्याग धोइसकेको अवस्था। तपाईहरु देख्दै हुनुहुन्छ अहिले चाहिँ म अटोमा छु है। यो अहिले चाहिँ म स्टेसन, रेलवे स्टेसन नजिकै छ है। लु लु लु, अब चाहिँ मेरो ट्रेनभित्रको सफर सुरु भएको छ। भिडियो हेरेर इन्जोय त होइन, भिडियो हेरेर साथ चाहिँ दिनुस्। अब इन्जोय त के भन्नु र, ट्रेनभित्र त्यस्तै हो, तपाईहरुलाई थाहा छ पनि होला। म तपाईहरुलाई बाहिरको दृश्यहरू देखाउँछु। ठाउँ चाहिँ मलाई थाहा छैन ट्रेन कहाँ पुगिरहेछ, कुन कुन के छ होइन, त्यो चाहिँ म तपाईहरुलाई अलिक बताउन सक्दिनँ। भिडियो हेर्नुहोस् है त। ल ब्रेकफास्टको टाइम भएको छ हो। ब्रेकफास्टमा चाहिँ पेटिस अनि आलु चप जस्तै छ। ब्रेकफास्टमा चाहिँ यो है, ट्रेनको ब्रेकफास्ट। ल ट्रेन अब सुरु भएछ है मेरो। तपाईहरु देख्दै हुनुहुन्छ हाम्रो पूर्वेली ढाका टोपी। यो चाहिँ मैले किन लाउँछु बोक्छु भन्दाखेरि चाहिँ अब तपाईहरुलाई थाहा भयो पनि होला, अर्काको देशमा होइन आफ्नो पहिचान त बिर्सिनु भएन नि, म चाहिँ नेपाली हो भन्ने खालको हिसाबले चाहिँ म यस्तो सामानहरू बोकिरहन्छु क्या। टोपी भयो, खुकुरी भयो, अब म लिम्बू हो, अब मेरो अब कल्चरलाई जनाउने सिलाङ सापमा भयो, त्यस्तोहरू म बोकिरहन्छु क्या। तपाईहरु भन्दै हुनुहुन्छ होला, सोच्दै हुनुहुन्छ होला कति भित्रदेखि मात्र गरेको भनेर होइन, तर सबभन्दा ठुलो कुरो चाहिँ सेफ्टी हो। र पनि तपाईहरुलाई मैले अलिकति बाहिरबाट पनि देखाइदिउँ न त भनेर चाहिँ म यहाँ ट्रेनको ढोकाबाट चाहिँ भिडियो गर्दैछु है। तर सेफ्टी चाहिँ मैले बिर्सेको छैन, सेफ्टी चाहिँ तपाईहरु पनि नबिर्सिनुहोस् है। सबभन्दा ठुलो कुरो चाहिँ सेफ्टी पहिला आफूले लिनुपर्छ है। अहिले चाहिँ साँझ पर्न लागेछ हो।
ट्रेनको गति सँगसँगै घर नजिकिने नजिकिँदै गर्दाखेरि मनको गति पनि बढ्दैछ होइन। मनको गति भन्नाले चाहिँ ढुकढुक के पो हुन्छ हौ, मुटु ढुकढुकिन्छ होइन। मुटुको ढुकढुकी चाहिँ ट्रेनको रफ्तार जस्तै बढ्दैछ क्या घर नजिकिने कुराले गर्दा। क्लियर भयो नि होइन? ओके, thank you बुझिदिनु भएकोमा। आदरणीय श्रोताहरू, के गर्ने अब, पापी पेटले पनि के के गराउँछ गराउँछ, बाध्यता हो दिदीहरूको पनि, कोही रहर होइन होइन। तर दिदीहरूको अब गाना नबुझे तापनि सुन्दाखेरि चाहिँ एकदम आनन्द लाग्ने क्या सुन्दाखेरि। दिदीहरूलाई धेरै धेरै धन्यवाद। साथीहरू, देखिरहनु भएको घाम या फिर घामको किरण चाहिँ बिहानको हो है। That means अब जोगबनी रेलवे स्टेसन पुग्नु धेरै टाढा छैन, लगभग 7 घन्टा जस्तो बाँकी छ। लु म चाहिँ ब्रस मुखसुख धोएर चिया खानु बसेँ हो। तपाईँहरूलाई देखाइदिउँ, एउटा बर्थमा चाहिँ 3 2 6 6 7 8, 8वटा सिट हुन्छ है। ओह भाइ लजाएको अवस्था, भाइ र म बसेको छौँ एउटामा, माथि अर्को सिट छ, that means 8 total. ल साथीहरू, फाइनली लामो यात्रापछि चाहिँ जोगबनी आइपुगेको छ। तपाईँहरू देख्दै हुनुहुन्छ त्यहाँनिर जोगबनी है। यो चाहिँ अन्तिम स्टेसन हो। यहाँबाट चाहिँ रिक्सामा जाने पारी, बोर्डर पारी, त्यसपछि सफारी लिने, सफारीलाई भन्ने बस पार्कसम्म छोडिदिनु भनेर। ल अहिले चाहिँ म बोर्डर वारी भनौँ न, विराटनगरपट्टि सफारीमा छु, बस स्टेसन जाँदैछु। अनि बस स्टेसन पछि पूर्वको गाडी पक्रिने। बसमा चाहिँ अलिक ज्यादा भिड भएकोले चाहिँ मैले भिडियो गर्न पाइनँ राम्रोसँगले। ल देख्दै गर्नुभएको चाहिँ काने पोखरीको जङ्गल हो, त्यसपछि आउँछ पथरी। अहिले चाहिँ म पथरीमा उत्रेर बसबाट घरतर्फ जाँदैछु शनिसरे। मैले चाहिँ बहिनीलाई भनेको थिएँ फोन गरेर कि म घरमा इन्ट्री भएको भिडियो गर ल भनेर मैले बहिनीलाई भनेको थिएँ।
दादा आउनु भए जस्तै छ।
ल फाइनली म चाहिँ घर आइपुगेको छु।
ओहो, दादाले के ल्याइदिनु भयो इन्डियादेखि?
जानै पर्छ सामान लिन।
जेम्स पनि गयो।
हाम्रो जेम्स पनि गयो। ओहो, पल्टनबाट आउनुभयो। लौरे दाई पल्टनबाट आउनुभयो।
के गर्छ?
लु दादा आउनुभएर ढोग्नु हुँदैछ मम्मीलाई, मम्मी बाबालाई।
Thank you so much for watching. Bye bye.